ल।
होइन, आलु रोटी बनाइसके बेला चाहिँ खिचेन न।
एकैछिन है।
है खिचेछ हो। एको जुङ्गा टोङेन न, एको जुगा।
जुङ्गा।
यी तिनीहरूको जुङ्गा जाम्छु है।
ए जुङ्गा।
खडेरी पऱ्यो यसो।
एको जुङ्गा आयो। एको जुङ्गाले त जुङ्गा निने जुङ्गे गुरु दे नि मिनो।
मियासेले।
जुङ्गे गुरु।
रि यो छ कि छैन?
रि सही लामो बेला थियो होला।
जुम्रा पनि छ है यसमा। पहिले लामो लामो हुँदा जुम्रा थियो?
के हुन्थ्यो?
है दारीमा जुम्रा। अहिले छैन? अहिले जुम्रा छैन दारी?
छैन सर।
अहिले छैन है?
छैन।
हजुर।
ल।
गोची रे के लाग्यो ल।
ल रोटी बत्ती छ?
होइन, गोची सम्म लाग्यो।
के गर्नुपर्छ?
रे
गरेर राख्यो होला।
हामी कल्दे पाहुना कल्दे।
ए हामी आफ्नो साथीको कोही कोही बेला खाइदिनुपर्छ नि।
कति?
हो हो, खानुपर्छ। रोटी चाहिँ अब के हप्तामा एकचोटि खानुहुन्छ कस्तो दोकानमा?
हामी त बेलुका आफै बनाएर पनि खान्छौँ है।
अनि या त चाहिँ कहिलेकाहीँ फुर्सद नहुँदाखेरि
यता बाटो पऱ्यो भने खाइदिने।
आएर रोटी खाने, घरमै लगेर खाने कि यहीँ खाने?
अब भित्र
एक दिन त हातमा
यो चाहिँ रोटी खाने मान्छे तीव्र छ है, कहाँ कहाँदेखि आउँछन् रोटी खान यहाँ?
हो र?
आउनुहुन्छ।
भनेपछि 3 दिन।
सरासर चाहिँ 2 दिन आउनु भयो होइन, अनि त्योभन्दा एक दुई दिन अगाडि।
अनि एक दिन हाफको त लगेको होइन?
त्यो छुट्टै हो फेरि।
हो र?
त्यो छुट्टै हो।
त्यो त
त्यो एक दिन हाफको धेरै पहिलाको थियो।
धेरै पहिलाको हो।
भनेको त म गाउँ गएको दिनँ एक दिन जति त्यो लगेको भोलिपल्टै पर्सिपल्ट म घर गएँ होइन, अनि म घर गएको दिनमा हाफ हाफ गरेँ होइन त, अनि फेरि एक दिन ग्याप गरेर अनि त्यहाँबाट लगा 3.5 दिन गरेँ।
ज्यू।
दिँदै गर्नु है।
हो र त?
ओ पुपोका पसा है आँकल चाहिँ।
भोलिपल्ट म च्यापिहाल्छु।
मुर्सुस छन्। ल। मार्के छ कि मार्के नि निमुल रोटी।
अन्त के छ नि
ल ल ल।
गोदा टेम लाग्छ जो मलाई त्यो त है गेन्जाङ मेठी मे आएको उसा जम्दे मे।
सुजा हामी आएको।
अब सधैँ।
सधैँ जाने मी?
होइन, मलाई तेरो घरमा कोही कोही बेला जान्छ, कोही कोही बेला कोही।
हो। कतिवटा पोलिसक्नुभयो रोटी अहिलेसम्म?
भयो होला त्यहाँ 6-7वटा।
6-7वटा। अब अझै कति बाँकी छ पिठो?
पिठो त
टन्नै छ। आज दिनभरिमा सकिन्छ त्यो।
सकिन्छ। 2 बजे सौला यो।
म 1:30 बजे त छुट्टी हुन्छ मिनु। म 45 मिनट के एको रोटी जाते टाइम।
तिनको त मारे हालेछ सिखला होइन सबै।
मिठो मको अदुवा प्याज स्याज मेरे हालेछ नि खोर्सानी बाहेक।
खोर्सानी बाहेक अरू नै हालेछ?
अलिक अन्डा मात्रै हाले सुन्नु राम्रो हो नि है।
ए
स्वादमा पि नि स्वाद पिसँग बनाइन्छ हुन्छ नि होइन? हो त होइन?
रेशम दे ए रोशन दे मोदी यस यस।
एको स्वाद पिछ हुन्छ नि मारे मारे टेस्ट।
मैले पैसा तिर्नु पर्ने भयो अब।
हजुर खोइ
50 रुपियाँ दिनुहोस् न।
धेर त होइन होला।
ल आँकल भन् आँकल नोले घिनी न अरू कसले घेन?
मेरे राख्छ बा
मेरो खुर्सानीको घेन।
ल बस्नु दाजु बस्नुहोस्।
मेरै मिजा आइने होला नि ओफु। हो ल।
ए
अन्डा घी खोर्सानी छ कहाँ? इम्चिली कहाँ हालेन नि त के अरे मिनु के छ हो।
यो रहने त
होइन होइन, त्यो होइन, हरियो खोर्सानी काटेर।
त्यो
के छ त्यो कराईभित्र? ए खतरा रहेछ नि त। आमामा, के हो यो तिते करेला?
एउटा सुक्खा रोटी, परौठा अनि 20 रुपियाँको आलु पनि।
मेलकल
एकैछिन पर्छ ल,
एकछिनपछि
पाकिसक्यो नि, अब खाँदै गर्छन्, दिँदै पकाउँदै दिँदै
पाकिसक्यो, अब रेडी हुँदैछ। ल ल
लाने ल। त्यो मार पायो कमुर गे पायो।
अरे अरे अस्पताल
ठिकै छ हस्पिटल।
के कोही
मार हस्पिटल
खुमा दाँत यहाँ
ए हो। ए
जाने भने थुप्रो छन्, जे पाइ
ल ग्यास थियो नि त मेकली
माटको चोचने त परौठा चोचने
परौठा। ए बनेन नि त परौठा पनि। ल मारो परौठा बनेपछि मको
होइन होइन सुक्खा नै हो। यति बेला किनिन्छ हो।
ए हो।
खानु खानु तपाईँ, म उठाइदिन्छु।
ल
बाबा अरे अचार पुगेन। ल ल बाबु ल
ल के पुगेन अरे?
बाबा अचार पुगेन।
ल ल म यतातिर गएँ। अब के छ आज उहाँहरू, तपाईँले के के खानुभयो त?
रोटी, तरकारी, दही, अचार,
रोटी, यो अचार, दही। के हो, के गर्नुभयो तपाईँले? भुँडी थाम्नुभयो त? इन्जेक्सन हाल्नुभयो भुँडीमा?
हजुरलाई
म नजाने। खाना खानुभन्दा पहिला इन्जेक्सन लाउने।
ए इन्जेक्सन दिइसक्नुभयो? सुगर रोगीहरूको रोटी खाने हो उहाँहरू, सुगर रोगी। तर हाम्रो अङ्कल चाहिँ सुगर रोगी होइन नि त फेरि, होइन?
इन्जेक्सन चाहिँ हो
है, लगाइसक्नुभयो?
लगाइसकेँ।
अब रोटी जति दिए पनि भयो।
रोटी अब जति भनेर अब धेरै त खाइन्, 5-6वटा, 3-4वटा।
ल तपाईँ कतिवटा खाने तरखर गर्नुभयो रोटी?
हाफ दर्जन।
दुईवटा। तपाईँले कतिवटा रोटी खाने तरखर गर्नुभयो?
2 दर्जन।
त्यस्तै दुईवटा तिनवटा होला हजुर।
तिनवटा पनि। तपाईँको तिते करेला त सक्यो त।
सकियो। तपाईँ आलु खानुहुन्छ?
अब अङ्कलले तिते करेला सुँघ्नु खाने।
हजुर दाइ
अब हामी चाहिँ तिते करेला यसो सुँघ्ने मात्रै पऱ्यो त।
तरकारी छ कि दाजु? झोल तरकारी तताएर दिन्छ। तिते करेला छ भने तिते करेला
त्यो छाता एकछिन उता राख्नु।
तपाईँले पनि दही खानुभएछ?
दही खाइयो, करेला खाइयो, अचार छ।
ल कतिवटासम्म खानुहुन्छ रोटी तपाईँले जसले?
अब खानलाई चाहिँ भोक लागेको टाइममा बेसरी खाउँ भने जस्तो हुन्छ। खाँदै गइसकेपछि अब सोचे जस्तो भने जस्तो चाहिँ पुर्याउनु सकिँदैन।
ए है।
कहाँ 100 रुपियाँ बनाएको?
गुरुजीले कतिवटा खानुभयो?
म त हाफ दर्जन हो। हाफ दर्जन।
हाफ दर्जन। आमामा, आलुको तरकारी पनि निकाल्नुभयो त, कहाँबाट निकाल्नुभयो?
आलु
पुग्छ
होइन, अलिअलि थप्नुहोस् न।
नखाने
अब आफ्नो भागमा पर्ने थाप्नु न। अब के आलुको छुट्टै दाम हुन्छ?
के चाहिँ छैन दाइ? तिते करेला चाहिँ सिद्धियो।
तितेको सकियो।
ए हजुर, आलुको छुट्टै दाम हुन्छ के हुन्छ?
हजुर, आलुको बेग्लै नै हुन्छ, दहीको बेग्लै नै हुन्छ, सबै।
ए आलुको छुट्टै दाम हुन्छ। उहाँहरू आलु नखाने, उहाँ चाहिँ आलु खाने, म चाहिँ कि सबै खाने, म चाहिँ सर्वाहारी।
आलु नखानेलाई चाहिँ तिते करेला बनाएको
यो गुरुजीको चाहिँ दारीमा तपाईँको जुम्रा परेको थियो अरे पहिले, अहिले दारीमा जुम्रा परेको छैन।
के भन्छ मेरो भिडियोमा?
ल
ल यसरी सोधौँ रोटी।
अब तपाईँलाई
आँकली हो। ल अब ल तेल हाल्नुहोस् यहाँ अन्डामा अलिकति।
तेल अलिकति हाल्नु त।
गरौँ न गरौँ न, बिस्तारै बिस्तारै गरौँ।
त उहाँ अब यहाँकै श्रीमानले हतार गर्दै हुनुहुन्छ त, मैले त हामीले त गरेको छैन होइन।
हजुर
ले जा
आसमा अङ्कल हिँडे हेरेन, आसमा अङ्कल,
ल
हजुर,
आसमा अङ्कल हिँडे हेरेन न।
अङ्कल रोटी खान आइबक्सिनुहुन्छ कि?
ल। ए तपाईँ यहाँ चाहिँ यो अन्डा तेल नपाकिहाल्नु त है अन्डा त
पक्न पक्न अब पाक्छ।
जाने मान्छेले जसरी नै पकाउँछ, जाने मान्छेले उल्टो
है, टेस्टी हुँदैन होला यो अन्डा त। अब
अब खाएर हेर्नु न अहिले
मिठो भएन भने त तपाईँले फ्रीमै दिएको हो भन्छु नि म त।
मिठो भएन भने फिर्ता।
उता हाम्रो भाइलाई दही दिनुभयो।
म त दही नखाने पार्टी परेँ, अन्डा मात्रै खान्छु।
दही इष्टमितभन्दा बढी गइसक्यो अनि
मजा आइनु त, पिनास भएको मान्छेले खानु हुँदैन क्या त्यो।
हो
सुपर नाममा छैन।
त्यो पेट यो जस्तो भयो।
सरले सर्टलाई पनि खुवायो, सर्टलाई खानु
तपाईँ दही खानु हुँदैन र रेशम दाइ?
नखानु भनेछ, बार्नु भनेछ केही समय।
किन खाँदा?
मेरो रोटी यहाँ पाक्दैछ।
ज्यान हेरेर दाइको कुरा गर न
ओ उहाँहरूलाई रोटी पुगेन रे, दिइहाल्नुहोस्।
ओ
कहाँ बाहिर फाल्नुभयो तपाईँले?
छैन
अलिकति त गइगयो नि, 5 रुपियाँको जति गइसक्यो।
छैन।
मैले खाएको खाएर म त तपाईँहरूभन्दा अलिकति पहिला भन्नु।
ल भ्यास, अब रोटी नु हाले जान्थ्यो नि म हेर्थेँ हाले चाहिँ म त।
हो हो,
ट्याक ल ल
ल सब हिँड्न लाग्यो। किन हतार गरेको?
ए हिँडेर आएको है।
ए हिँड्ने पनि हुन्छ, हिँड्ने पनि हुन्छ। के खाने भने खानु।
ल, अब यो
के गर्नु, आलु छँदैछ,
ट्याक्कै
आलु त धेरै महँगो भयो।
भयो।
आलु पनि गुलियो ल्याइदिएछ,
कति महँगो भयो?
ल रोटी पनि तयारी हो। Thank you. यो रोटीभित्र अन्डा
तपाईँ आलु खानुहुन्छ? म दिन त कति कराएको है, दुई बोरा ल्यायो, दुई बोरा ल्याएर आनन्द भयो।
र
आनन्द भयो। त्यो पनि गुलियो गुलियो भएर त
ल
अब अहिले त गुलियो आलु आउँछ।
तपाईँले त्यहाँ
आलु ल्याउने साहुजी हो।
दुईटामा एउटा मिसाएर ल्याएछ।
दैनिक कति बोरा आलु ल्याउनुहुन्छ? दिनमा त कति बोरा जान्छ जान्छ होइन आलु?
हल्का गुलियो छ, कुनो आलुमा हल्का गुलियो हुन्छ।
गुलियो आलु भए खाइँदैन भन्नु न।
अचार पुग्यो?
गुलियो आलु त सही भयो।
पुग्यो पुगेन? Thank you.
Machine हो।